Hearts beat to the city streets. We began to feel the fire.
मलाई नि फेरि कपाल बुरुरु काट्नु मन परिरहेको छ क्या, यो नमिलेको देख्दाखेरि। बढ्दै जाँदा त मिल्दैन नि त है। के भएको फेरि भिडियो बनाउने बेलामा आज हेर्नु न यतानिर के ठिकै देखिरहेको छ। Anyways, hi guys, what's up, hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ है। अनि yeah, I'm here again with my another short video. So यो भिडियो के को बारेमा तपाईँहरूलाई थाहा भइहाल्यो है। खासमा यो चाहिँ मलाई अस्ति नै बनाउनु मन परिरहेको थियो हो। मैले सेल लाग्नु साथै के भन्छ, अर्डर गरिहालेको थिएँ है। त्यति मैले चाहिने चाहिने सामान मात्रै अर्डर गरेको थिएँ, तर फेरि सोनामित लेप्चा हो, केही न केही फेरि त्यो हुन्छ नि, खुतुल पुतुल खुतुल पुतुल भइरहेछ। कुनि कति दिन त म यत्तिकै होस् किन्दिनँ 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 भनेर बसेँ, तर लास्टमा चाहिँ मैले अर्डर गरी छोडेँ हो। सो त्यो अर्को पनि एक दिनमै आइहाल्यो। तर एउटा प्रडक्ट चाहिँ होइन, एउटा प्रडक्ट र एउटा फ्री पनि छ के हो, त्यो चाहिँ आइपुगेको छैन, 27 तारिक आइपुग्छ अरे। अब त्यो सब पर्खिरहँदा त आ भन्ने कि होस् म यो दुइटा चाहिँ खोलिदिन्छु भनेर चाहिँ I am making this video. के के हुन्छ हुन्छ है हतारमा फेरि हो। So this is going to be Nykaa Hot Pink Sale haul होइन। बेसी चाहिँ छैन, टु बी भेरी अनेस्ट बेसी चाहिँ छैन हो। यो प्रडक्ट चाहिँ मैले फर्स्टमै अर्डर गरेको है। अनि अलिक पछि चाहिँ 2-3 दिनपछि चाहिँ यो, अनि एउटा चाहिँ आएकै छैन हो। अहिले भर्खरै मैले नोटिफिकेसन देखेको थिएँ, आज आउँछ कि बा हो हुन्छ, तर 27 लेखेको थियो, तर नाइकाले त के के को नोटिफिकेसन पठाइरहेको छ बा होइन हो। So yeah, let's unbox this first box है। पुकु सुतिरहेको छ हो। अनि आज अलिकति छिटो ऊ सुत्यो, ऊ सधैँ क्वार्टर टु 11 हो, अनि 11तिर सुत्थ्यो। आज छिटो पनि उठेको थियो नि त ऊ, 7 बजीतिर उठेको थियो ऊ। अन्त चाहिँ छिटै सुत्यो, 10, 10:30, 10:30 भएको थियो सुत्यो। त्यहाँदेखि म मम्मी चाहिँ फेरि ओके चान्समा डान्स लिएर यहाँनिर यो अनबक्स गरिदिइहालेको हो। यस्तो कन्टेन्टहरू त छ नि अब धेरै मेरोमा बनाउनु पर्ने, तर कोही बेला जाँगर चल्दैन हो, कोही बेला चाहिँ फेरि के हुन्छ भन्नुहोस् त, जाँगर चल्दैन, कोही बेला चाहिँ फेरि मिल्दैन हो। अनि फर्स्टमा चाहिँ छ यहाँनिर ढ्यान मेरो फेस वास है। यो चाहिँ अब एकदमै चाहिन्छ, किनभने दिनमा 3 खेप मुख धुनुपर्छ। बिहान उठेर एक खेप ब्रस गरेर हो, मुखसुख धोएर सनस्क्रिन लगाएर किचन पस्नुपर्छ। अनि फेरि कामसाम सकेर नुहाइ धुवाइ गर्नुको लागि पस्नुपर्छ, फेरि त्यो सनस्क्रिन मेटाउनुको लागि फेरि लाउनुपर्छ, त्यहाँदेखि फेरि बेलुका धुनुपर्छ हो। सो त्यही भएर निकै चाहिन्छ। अनि मैले यो सिम्पलको यो के भन्छ, यो फेस वास चाहिँ चलाइसकेको छु पहिला नै मैले ट्युबको। अनि मैले मेरो सासु आमाको लागि पनि लिइदिएको थिएँ। एकदमै राम्रो, एकदमै जेन्टल लाग्छ मलाई यो है। अनि this is kind to skin हो, pro vitamin B5 plus E, 100% soap free छ, deeply cleanse for smooth and fresh skin for first use हो, डर्माटोलोजिकल्ली टेस्टेड हो यो, यस्तो छ। अनि मलाई मनपर्छ क्या यो। अनि यो चाहिँ मजाको अफरमा थियो, मैले प्राइस चाहिँ बिर्सेँ। अनि यसपालि चाहिँ मैले ओके ठुलोमै किनेँ होइन। यस्तो ट्युब, यस्तो के भन्छ, यस्तो पम्पवाला चाहिँ सजिलो पर्दो रहेछ क्या खासमा है। हुन त म ट्युबवाला पनि युज गर्छु, तर पम्पवाला चाहिँ मलाई सजिलो लाग्यो है। हुन त मैले अस्ति किनेको हाइफेनकै युज गर्दैछु, अझै एउटा छ मेरोमा छ नि त, तर अब अफरमा भएको बेलामा चाहिँ अब यो त चाहिनै रहने, अनि फेरि अब दिनमा 3 खेप युज हुन्छ, सकि नै हाल्छ है। सो त्यो भएर चाहिँ मैले यो सिम्पलको किनेँ। This is really good क्या, मलाई एकदम मनपर्छ यो है। हुन त मैले धेरै नै एक्सप्लोरहरू गरिसकेको छु। अनि वान अफ my के भन्छ, मुख लरबरेको हेर्नु न, वान अफ my best भनौँ न फेस वास चाहिँ यो पनि हो है। सो यो लिएँ। आह, झरेको हेर्नु नि, खोल मात्रै आयो। यो चाहिँ हो मेरो टोनर हो। सो यो चाहिँ हो तपाईँको टोनी मोलीको हो, यो वन्डर के भन्छ, यो राइस स्मुदिङ टोनर हो। त्यो के अरे सेरामाइडवाला त अब it's so famous नि त है, सबैले युज गरिसकेको छ त्यो है। त्यसको त अब रिभ्यूहरू पनि अब मुखस्त सबैलाई थाहा पनि छ होला। And that is one of the best best, अब अहिलेसम्म मैले लगाएको के भन्नु, टोनरहरूमा बेस्ट हो त्यो। मलाई कस्तो मलाई एकदम मनपर्छ। त्यो ठुलो 500 एमएलमा आउँछ त्यो होइन, ठुलो त्यो पनि थियो। अनि यसमा चाहिँ 40% लागिरहेको थियो टोनी मोलीमा चाहिँ। अनि यसमा चाहिँ मैले सोचेँ कि लाइक ओके त्यो त मैले युज गरेको छु and everybody is using that one होइन। म चाहिँ यो यसो युज गरेर यसको पनि यसो रिभ्यूहरू दिउँ त है, कस्तो रहेछ के रहेछ भनेर चाहिँ यसपालि चाहिँ मैले राइस स्मुदिङ टोनर चाहिँ मैले यो चाहिँ 200 एमएल हो। अनि त्यो चाहिँ फेरि 500 एमएल छ नि त, त्यो त वर्ष दिन पुग्छ त्यसले त हो। अनि मलाई चाहिँ फेरि कोही बेला यस्तो हुन्छ, कोही बेला त होइन, बोरिङ हुन्छु म।
अनेस्टली भनेको एउटै युज गरिरहँदा म बोर हुन्छु क्या। कतिवटा त म गर्छु, कतिवटामा चाहिँ फेरि बोर हुन्छु, नयाँ युजहरू गर्नु मनपर्छ। सो त्यही भएर यसपालि चाहिँ मैले ओके भनेर चाहिँ यो टोनी मोनीकै, मोनी पऱ्यो, टोनी मोलीको नै यो राइस स्मुदिङ टोनर मैले किनेँ है। तर खासमा भनौँ भने त टोनर त्यस्तो जरुरत चाहिँ छैन क्या स्किनमा, अनेस्टली स्पिकिङ त्यस्तो मस्ट भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। बट अब बानी भएको छ है लगाउने, सो लगाइदिएको है। सो यो दुइटा भयो। अनि अर्को चाहिँ मैले यो के भन्छ, कटन प्याड है, यो लिएको। यो पनि राम्रो अफरमा थियो। अनि लिन्ट फ्री प्याड्स, के भन्छ यसलाई, स्टिच्ड एज डुअल टेक्स्चर भएको रहेछ यो हो। यो ट्युलिपको कस्तो हुँदो रहेछ हेरौँ। म प्राय चाहिँ के के युज गर्छु भने, प्राय म उसको युज गर्छु, के अरे यो मिनिसो। You guys no, म तपाईँहरूलाई सेयर गरि नै रहन्छु होइन। अनि यसपालि चाहिँ मैले यो ट्युलिपको किनेँ। र मैले त्यो लास्ट टाइम किनेको थिएँ नि उयो मिनिसोको, तर त्यो चाहिँ नि पुरा त्यसको निस्किन्छ, यो के भन्छ लिन्ट, यहाँ ठिक्कै लेखेको रहेछ। यसमा चाहिँ मैले यसो देखेँ कि यसमा चाहिँ छैन। त्यो क्या हुन्छ नि, त्यो लिन्ट भन्दा पनि त्यो रुवाको भुसभुस हुन्छ नि, त्यस्तो खाले छ त्यो चाहिँ हो। अनि यसमा चाहिँ एकदम पर्फेक्ट रहेछ हौ। यसो बाहिरबाट हेर्दा नै खोल्ने, खोलेर हेर्ने, हेर्ने, हेरौँ ल। त्यो चाहिँ भुसभुसे नै छ है, त्यो चाहिँ अनेस्टली भनेको होइन। यो चाहिँ तपाईँहरूलाई देखाउँछु ल, सो that तपाईँहरूले, ए यस्तो खाले हो रहेछ यो चाहिँ, देख्नुभयो? यो चाहिँ छैन। त्यसमा चाहिँ अब के भन्नु, निस्किन्छ क्या यसरी। हुन्छ, त्यो पनि सफ्ट छ, राम्रै छ। मैले अब पहिल्यैदेखिको लगाएको, अब त्यो मिनिसोकै लगाएको, राम्रै छ, not bad कि। तर त्यो चाहिँ, यो चाहिँ अलिकति यहाँ भनेको जस्तो नै क्लेम गर्दो रहेछ क्या, लिन्ट फ्री प्याड्स होइन, मजाले स्टिच गरेको रहेछ। It's good, तपाईँहरूले लिनु सक्नुहुन्छ। अनि यो एकदम राम्रो थियो क्या, अहिले पनि लागिरहेको होला सायद, के अरे नाइकामा सेल है। अनि सबसे भन्दा इम्पोर्टेन्ट, सबसे भन्दा इम्पोर्टेन्ट त, अरे वाह, यस्तोमा पाउँदो रहेछ त। मलाई एकदम चाहिएको चाहिँ के थियो भने ब्युटी ब्लेन्डर। अनि यसपालि चाहिँ मलाई, oh, I was not expecting, wow, this is so cute. हेर्नु न पहिला प्याकेजिङ, वाउ। I hope यो सानो त छैन होला नि, तर यसलाई अब पानीले लाउँदाखेरि ठुलो नै भइहाल्छ। अरूहरूको भन्दा चाहिँ अलिकति साइजमा सानो रहेछ, तर प्याकको त राम्रै हुन्छ है। मैले के के को लगाइसकेको छु अहिले, प्लसको लगाएको छु, अर्को के मिनिसोको पनि ट्राई गरेँ, अनि अझ अरू धेरै कुरा, धेरै ब्रान्डको मैले युज गरेँ। प्याकको चाहिँ युज गरेको छुइनँ। प्याक पनि it's one of the best brand हो भनौँ न है। अनि मेरोमा दुई तिनवटा I think powder, अरू के के छ मेरोमा प्याकको, लिपस्टिक त्यस्तोहरू छ, राम्रो छ, राम्रो हुन्छ क्या। अनि सबसे भन्दा दामी चाहिँ मलाई चाहिँ यो बट्टा लाग्यो क्या, सो क्युट। यसमा चाहिँ ज्वेलरीहरू राख्दा पनि राम्रो हुने क्या, यस्तो खाले। ए, सो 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 नाइस है। तर यसमा चाहिँ त्यति साह्रो खासै अफर चाहिँ थिएन क्या। यो 395को मैले 300 समथिङै तिरेँ, त्यस्तो खासै चाहिँ थिएन हो। यो चाहिँ मेरो लागि एकदम जरुरत चाहिने भइरहेको थियो र मैले यति मात्रै किनेको थिएँ है। हुन त म एकदम टेम्प्टेड भएको थिएँ अरू सामान पनि किन्नु है। मैले तपाईँहरूलाई भनेको पनि आजकल म अलिकति निड हुने कुराहरू मात्रै किन्छु भनेर। तर अब त्यही हो, अब लागेको बानी अलिकति चुलबुल हुन्छै हुन्छ हो। सो त्यस्तै नै भएको थिएँ म है। अनि मैले मेरो बहिनीलाई भनेको पनि थिएँ, यो किन्नु यस्तो मन परिरहेको थियो त, मैले कस्तो रोकेर राखेको छु भनेर। तर लास्टमा चाहिँ मैले के गरेँ भने किनेँ हो। म चाहिँ फेरि के फलो गर्छु भने त, मन परेको कुरो लगाउनु मन परेको कुरो लगाइहाल, खानु मन परेको कुरो खाइहाल भन्ने खाले चाहिँ मेरो अलिकति उसुल छ। एक प्रकारले राम्रो म, एक प्रकारले नराम्रो म, किनभने सबै कुरोको एडभान्टेज डिसएडभान्टेज हुन्छै हुन्छ नि त है। सो या, यो चाहिँ के हो भने, के चाहिँ मलाई एकदम किन्नु मन परेको थियो भने चाहिँ, टारारा। औ, एउटा झन् कस्तो क्युट, यो त मैले क्युट देखेर नै मैले किनेको यो हो। अर्को चाहिँ हो तपाईँको एल्फको। एल्फको चाहिँ यो मलाई के अरे मोनोक्रोमेटिक मल्टी स्टिक, यो चाहिँ मलाई यस्तो किन्नु मन परिरहेको थियो, यस्तो किन्नु मन परिरहेको थियो है, टेम्प्टेड भएको म हो। अनि फेरि यसमा त तपाईँको buy one get one free आउँछ नि त, सो त्यही भएर चाहिँ मैले यो किनेँ हो। खासमा चाहिँ मलाई यो मात्रै किन्नु मन थियो हो। तर this is so tiny तर हौ है, इट्टु बरे। यसमा त फुल प्राइस त हाल्नु त ठिक हुँदैन हो। अनि मैले सोचेँ यसमा चाहिँ झन् 30% अफ थियो होला। अनि यसो दिमाग लगाएँ, 30% पे गर्नुभन्दा त अलिकति थपेर दुईवटा प्रडक्टै किन्छु भनेर हो। सो एउटा प्रडक्ट चाहिँ अब आएको छैन, अनि अर्को प्रडक्ट चाहिँ यही नै हो। सो यो चाहिँ मलाई कहिलेदेखिको मैले मेरो विस लिस्टमा हालिरहेको थिएँ, मलाई लगाउनु मन परिरहेको थियो। यो चाहिँ तपाईँले ब्लस बनाउँदा पनि हुन्छ, आई स्याडो बनाउँदा पनि हुन्छ, लिपस्टिक पनि, यो तिनटै ओभरअल हो। सो समटाइम्स होइन, टाइमहरू नहुँदाखेरि एउटाले खाट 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 गर्दा सजिलो हुन्छ नि त। एकदम मलाई युज गर्नु मन परिरहेको थियो यो चाहिँ। सो क्युट पनि रहेछ, क्युट चाहिँ सानो भरे प्रडक्ट कम्ती छ तर it's really cute है। मलाई फेरि यस्तो क्युट सानो सानो कुराहरू पुरा मनपर्छ हो। अनि त्यो अर्को सामान चाहिँ म तपाईँहरूलाई पछि देखाउँछु, योसँग चाहिँ मैले अर्को चाहिँ के किनेको थिएँ भनेर। अनि अर्को चाहिँ यो मै भगवान् के क्युट हेर्नु न। यो चाहिँ मैले खासमा फ्री पाएको, यो फ्री पाएको हो कि अर्को फ्री पाएको, यो फ्री पाएको होला। मैले सेटाफिलको चाहिँ सानो बटे नै 20 एमएलको चाहिँ, 20 एमएलै होला हौ त्यो, त्यस्तो नै छ होला, फेस वास मगाएको थिएँ। अनि त्यसमा चाहिँ यो 25 एमएलको चाहिँ मैले फ्री पाएको मोइस्चराइजर होइन, यो मोइस्चराइजिङ लोसन हो। कस्तो क्युट क्या, ट्राभलहरू गर्दाखेरि सानो बटी चाहिन्छ नि त है। यो चाहिँ म खोल्दिनँ, यो चाहिँ म राख्छु। I think 29सम्म रहेछ यसको एक्सपायरी। अनि त्यो पनि आउने पनि, त्यो पनि म चाहिँ त्यो फेस वास पनि ट्राभलहरू यताउता जाँदाखेरिको लागि नै मैले राखेको। स्पेसली भनौँ न अब दसैँमा जान्छ, अब यत्रो यत्रो बोकेर जानु भएन हो। सो त्यही भएर मैले दसैँको लागि चाहिँ सोचेर, मतलब दसैँको लागि त होइन, अभियसली ट्राभल गर्दाखेरि उतै जाँदाखेरि चाहिँ त्यो फेस वास लान्छु, सानो बटे पुग्छ अब होइन, हप्ता दिन 10 दिनको लागि भनेर चाहिँ मगाएको छु त्यो। सो त्यो आउँदैछ, त्यो र अर्को एल्फको सामान, त्यो चाहिँ म तपाईँहरूलाई पछि देखाउँछु है। सो या गाइज, त्यति नै थियो मेरो नाइका हट पिङ्क सेलबाट किनेको सरसामान हो। अब चाहिँ मैले भनिहालेँ, आउनेवाला चाहिँ म तपाईँहरूलाई कहिलेतिर म देखाउँछु नि है। So that's all. I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला नाइका हट पिङ्क सेलमा सप गरेर है। आशा राख्छु तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ भनेर। यति भन्दै I'll sign off now. Thank you so much for watching. I'll see you guys in my next video. Until then, take care. Cheers. Bye bye. I love you all.